आज चाहिँ हामी एउटा औपचारिक कार्यक्रम थियो, बैठकको कार्यक्रम हुँदै गर्दा चाहिँ आज हाम्रो अग्रज व्यक्तित्व हाम्रो चिचिला गाउँपालिका वार्ड नम्बर 1 चिचिला निवासी श्री स्वर्गीय खड्गबहादुर गुरुङको श्रीमती श्री उमादेवी गुरुङ चाहिँ आज हाम्रो यस बैठकमा जोडिन आइपुग्नु भएको थियो र उहाँलाई हामीले यो अवसर, यो एउटा हामीले अवसर लिएर उहाँ उपस्थित हुँदै गर्दा चाहिँ जोडिँदै गर्दा हामीले हाम्रो पनि अवसर युज गरेर एउटा समाजले समाज घर बनाउने अभियानमा हामी थियौँ र यसै सन्दर्भमा चाहिँ उहाँलाई आज हामीले एउटा चिठी हस्तान्तरण गर्ने कार्यक्रम भएको हुँदा मैले हाम्रो संस्थाको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई चाहिँ हाम्रो अग्रज आदरणीय व्यक्तित्व श्री उमादेवी गुरुङज्यूलाई खादा लगाइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर उहाँले खादा लगाइदिइसक्नु भएको छ र अब चिठी हस्तान्तरण गरिदिनुको लागि चाहिँ मैले हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष र यो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद। अब हामीले आदरणीय व्यक्तित्वलाई हामीले सम्मान कार्यक्रम गरिसक्यौँ र चिठी वितरणको कार्यक्रम नै भइसकेको छ र अब उहाँ पनि आज जोडिँदै गर्दा उहाँले समाजको बारेमा धेरै पढ्न त बाँकी छ हाम्रो आदरणीय व्यक्तित्व माइजूलाई, उहाँले बल्ल कार्यविधि पाउँदै हुनुहुन्छ। अब पाउँदै गर्दा जे जति सुन्नु भएको छ र तपाईँले आज हामीसँग जोडिँदै गर्दा आजीवन सदस्य दिन्छु भनेर एउटा मनाशय बनाएर आउनु भएको छ भन्ने कुरो चाहिँ हामीले जानकारी पाइसकेको हुँदा अब संस्थाको बारेमा केही दुई शब्द र यो लोसार कार्यक्रमको बारेमा एउटा शुभकामना मन्तव्य दिनको लागि चाहिँ मैले आदरणीय व्यक्तित्व श्री उमादेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष गुरु अनि मेरा प्यारा नानी बाबुहरू, यो लोसारको शुभकामना, धन्यवाद टक्राउँदछु। संखुवासभा समाज घर निर्माणको सिलसिलामा मेरो छोरी ज्वाइँको भनाइअनुसार म पनि यसमा आबद्ध हुन मन लाग्यो। त्यसै कारण मैले थोरै सानो रकम चाहिँ हजुरहरूलाई यसो सहयोग गर्नु मन लाग्यो। जीवन सदस्यको लागि 10,000 होइन त?
हजुर, 10,000, हजुर।
10,000। अनि घर निर्माणको लागि अनि 2,02,222।
Thank you. Thank you, thank you.
हजुरहरूले रात दिन खटेर काम गर्नुभएको छ होइन, यो संस्थाको लागि मलाई धेरै खुसी लागेको छ होइन।
हजुर।
त्यसै कारण तपाईँहरूको यो कार्यक्रम चाहिँ अब चाँडै अब घर चाहिँ जग्गा किनेर निर्माण होस्, म पनि देख्न पाऊँ।
हजुर,
हजुरहरूको प्रगतिमा शुभकामना धन्यवाद।
thank you. ल, अब हजुरले धन्यवाद माइजू। हाम्रो आदरणीय व्यक्तित्व श्री उमादेवी गुरुङज्यूले चाहिँ उहाँले बोलिसक्नुभयो। 2,02,222 रुपियाँ चाहिँ समाजघरको लागि उहाँले नगदै लिएर आउनुभएको रहेछ र त्यसको साथमा उहाँले एक्स्ट्रा आजीवन सदस्यको लागि भनेर 10,000 रुपियाँ पनि ल्याउनु भएको रहेछ र पहिलोचोटि उहाँले आजीवन सदस्यको 10,000 रुपियाँ चाहिँ हाम्रो संस्थाको अध्यक्ष र यो आजीवन आर्थिक समितिको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर यो उहाँले आर्थिक समितिको लागि यो समाज घर निर्माणको लागि चाहिँ 2,02,222 रुपियाँ चाहिँ उहाँले बोलिसक्नु भएको र उहाँले हस्तान्तरण पनि गर्दै हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र वान सेकेन्ड सबैले हुटिङ मारिदिनुको लागि मैले अनुरोध गरेको छु। ल ल ल, हाम्रो सल्लाहकार दिदी जयसीता गुरुङ दिदी नै हो, उहाँ दिदी नै हो हाम्रो ब्रिजको रूपमा काम गर्ने चाहिँ दिदीले नै, दिदीकै एउटा सकारात्मक सोचको कारणले गर्दा आमालाई पनि ल्याएर हामीलाई जोडाइदिनु भयो। यो आमा र छोरी दुवैजना चाहिँ हाम्रो लागि एकदमै महान हुनुहुन्छ। तपाईँहरूलाई विशेष धन्यवाद।
संखुवासभा तमु समाज सेवा समितिको आफ्नै घर यो अभियान अन्तर्गत आर्थिक संयोजकको रूपमा वरिष्ठ उपाध्यक्ष नारायण गुरुङ, नारायण गुरुङ, अनि त्यस पछाडि कोष सम्हाल्ने चाहिँ अध्यक्ष दुर्गीमाया गुरुङ लगायत यहाँ चाहिँ हामी यहाँ उपस्थित सबैको सामुन्ने संखुवासभा चिचिला गाउँपालिका वार्ड नम्बर 1 बाट चाहिँ सोझै काठमाडौँमा आफ्नो छोरी ज्वाइँको घरमा आएर बस्नुभएका हाम्रा आदरणीय उमा गुरुङज्यूले यो अभियान अन्तर्गत हामी सबै ठाउँ चाहिँ घर दैलोमा पुगेका थियौँ दाताको। उहाँ चाहिँ कार्यालयमै आएर अत्यन्तै मन ठुलो, हृदय ठुलो गरेर, मन खोलेर संस्थालाई 2,02,222 है संस्थालाई प्रदान गर्नुभएको छ यो आफ्नै घर अभियान अन्तर्गत।
2222।
तसर्थ उहाँलाई चाहिँ कृतज्ञता व्यक्त गर्दै संस्थाको तर्फबाट अघि उहाँले पैसा चाहिँ हस्तान्तरण गरिसक्नुभयो। अब रिसिप्ट हस्तान्तरण सँगसँगै उहाँलाई चाहिँ यो दोसल्ला ओढाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि म आर्थिक संयोजक सिआई नारायण गुरुङज्यू र आर्थिक समितिका कोषाध्यक्ष तथा संस्थाका अध्यक्ष दिव्यमाया गुरुङज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर, ए हुन्छ।
पनि हुनुपर्छ। हाम्रो दिदीको धन पनि छ, मन पनि छ। त्यसै गरी सबैलाई मन खोलेर संस्थाको यो संखुवासभा तमु समाज सेवा समितिको आफ्नै घर अभियानमा मन खोलेर सहयोग गरिदिनु हुनको लागि म सबैलाई हार्दिक आग्रह समेत गर्दछु।
यो चाहिँ अर्को सदस्यमा छ, यो चाहिँ आजको सदस्यको आजै लिनु होला। यहाँ तपाईँको नम्बर चाहिँ 159 पर्नु भएको छ है। आज
उहाँले आएर सहयोग प्रदान गर्नुभएको छ, हस्तान्तरण गर्नुभएको छ। यो खुसियालीमा अभियानका संयोजक सिआई नारायण गुरुङज्यूलाई केही शब्द राखिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद, नमस्ते। आज मलाई धेरै खुसी लागेको छ र विशेष गरिकन आज म आर्थिक संयोजकको नाताले आज हाम्रो एउटा कार्यक्रममै आएर हामीले एउटा चिठी वितरण मात्रै गर्ने कार्यक्रम जस्तो मैले सोचेको थिएँ, तर आज अचानक उहाँले हामीलाई आजीवन सहयोग गरेर हामीलाई चाहिँ 2,12,222 रुपियाँ यहाँ दिनुभएको छ। उहाँलाई म हाम्रो टिम सबै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै भिडियो मार्फत भन्न चाहन्छु, कसैले चिठी पाउनु भएको छैन भने र यही भिडियोद्वारा पनि अझै तपाईँहरू घर दैलो हामी आउने नै छौँ र यहाँले अवश्य पनि सहयोग गर्नुहुन्छ भन्दै नयाँ वर्ष शुभकामना दिँदै बिदा चाहेँ। धन्यवाद।
संस्थाका अध्यक्षज्यू, सम्पूर्ण रात दिन खटेर लागि पर्नुभएका मेरा प्यारा छोराछोरी नानीहरू, यो कार्य चाहिँ तपाईँहरूले जसरी आँटेर गर्छ त्यो कुराको गर्नुहोला। जति पनि उठेको रकमहरू पारदर्शी गर्दै जानुहोला। मान्छेले भन्नु चाहिँ अब भन्नु सजिलो छ, काम गर्नु अप्ठ्यारो छ, गर्नेहरूलाई मात्रै थाहा हुन्छ। त्यसै कारण तपाईँहरू होसियार साथ आफ्नो प्रगति पथमा लम्किनु होला। पछि पछि अब हामी पनि सहयोगको नै छौँ, सहयोग गर्नेवाला नै छौँ।
सक्दाखेरि फेरि
सक्दाखेरि नपुगेको सक्दाखेरि पर्दाखेरि नपुगेको अवस्थामा केही यहाँ मसिना सहयोग गर्ने नै छौँ भन्दै हजुरहरूलाई धन्यवाद।
पर्दाखेरि।